देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? अनि कसलाई जोगाउन खोज्यो यो?
तपाईँ नै हिजोसम्म ढुक्क हुनुहुन्थ्यो गृहमन्त्रीज्यू, तपाईँ नै ढुक्क हुनुहुन्थ्यो,
कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला? हामी हुँदैनौँ, नयाँ सत्ता समीकरणमा राजसभा सहभागी हुँदैन। संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए, कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो, त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने। त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष, बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ, जस्तो अवस्था छ। हो, विषम परिस्थितिमा राजनीतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए, कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो, त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। आज के सङ्कट आइलाग्यो? सङ्कट के आयो थाहा पाउनुभयो? सायद कुनै मान्छेलाई एकै सेकेन्ड केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो अहिले?
अब हिजो तपाईँले बोल्नुभयो संसदमा,
अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे, के सङ्कट यो? देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो? अनि कसलाई जोगाउन खोज्यो यो?
तपाईँ नै हिजोसम्म ढुक्क हुनुहुन्थ्यो गृहमन्त्रीज्यू, तपाईँ नै ढुक्क हुनुहुन्थ्यो।
कसलाई जोगाउनको निमित्त यो रातारात परिवर्तन भयो होला? यति पनि बुझ्न सकिँदैन र। त्यस कारण नेपाली जनताले राम्रोसँग बुझेको छन् जस्तो लाग्छ। त्यस कारणले बुझिसकेका कुराहरू
अहिलेसम्म गृहमन्त्री नै हुनुहुन्छ, के भन्नुहुन्छ अब?
मैले अहिले भनेको नै यही त हो नि, के भन्नुहुन्छ भन्ने भनेको अहिले भर्खरै।
जस्तो नयाँ सत्ता समीकरणमा तपाईँहरू सहभागी हुने नहुने
हामी हुँदैनौँ, नयाँ सत्ता समीकरणमा राजसभा सहभागी हुँदैन, हुँदैन।
कुनै पनि हालतमा हुँदैन। आज भोलिमा के फाइनल खोल्नुहुन्छ त?
दिनु भएन
दिनु भने
साथीहरू, बाहिर जाउँ, बाहिर बाटै छेक्या त भएन, बाटो नै लड्ने अलिकति छोडौँ, थोरै छोडौँ, थोरै छोडौँ त, कम भइसक्यो पानी, पानी कम भइसक्यो। ल बिस्तारै बिस्तारै हुन्छ, हेर्नुहोस् न, हेर्नुहोस्, बाहिर त निस्किनु पऱ्यो नि त। यो त अलि साथीहरू अनुशासित, अलि अनुशासित हुनुपर्छ है साथी हो। अब यो रातारात जे भएको छ